बनाएको हेर्नुहोस् त्यो गाडी ऐसाले मेरो बुकुले बनाएको बाख्राहरू पनि खालखालको रहेछ त यहाँ त। हाँस हेरिहाल्नु यहाँ रुखको फेदमा। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। र आज चाहिँ सन्डे है, सन्डे चाहिँ मेरो तपाईँहरूलाई यादै छ है, सन्डे चाहिँ मेरो घरको काम हुन्छ र तपाईँहरूलाई आजको काम कस्तो हुने रहेछ देखाउने छु र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई भन्दै अब हामी दुईजना चाहिँ भिडियोतर्फ लाग्ने है। सबैजनालाई नमस्ते गरिदिनुहोस्। नमस्ते छिटो, नमस्ते फ्यापुलो। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन, भन प्लिज भन। ओके, अब भिडियोतर्फ लागौँ है। आज चाहिँ यस्तो हुँदैछ, बहिनीले चाहिँ आज बिहानै पन्जा खोज्दैछ गाइस, पन्जा। र यहाँनिर चाहिँ हाम्रो मिसेस चाहिँ यहीँ हेरिहाल्नुहोस्, भाँडा धुँदैछ हो, हेरिहाल्नु।
निस्क्यो त।
हेलो हेलो, के छ खबर?
के गर्नु, बिहान उठ्यो,
निस्क्यो त अनि।
भाँडा धोयो, बस्यो, पकायो, खायो, काम छैन हो।
निस्क्यो त 15।
सुनिहाल्नु होला है।
आज चाहिँ मैले चाहिँ अर्ग्यानिक पकाएको छु, हेरिहाल्नु गाइस।
अब अर्ग्यानिकहरू हेर्नुहोस् ल यहाँ,
इस्कुसको मुन्टा
इस्कुसको मुन्टा। ल हेर्नुहोस्, मेरो मिसेसले चाहिँ आज चाहिँ है इस्कुसको मुन्टा चाहिँ कहाँबाट ल्याएर पकाएको रहेछ, अब तपाईँ उसकै मुखबाट सुन्नुहोस् है।
कहाँबाट अरे? यो चाहिँ घरकै हो, इस्कुसको मुन्टा र मटर अर्ग्यानिक।
निस्क्यो त। यस्तो गर्दा पनि 15, यस्तो गर्दा पनि 15।
गाई बाँध्ने डोरी है, अनि यसलाई चाहिँ खोलेर चाहिँ अब के गर्नु आँटेको भन्दाखेरि चाहिँ है, यो चाहिँ अब तपाईँहरूले गाईलाई चाहिँ यो एउटा डोरीले मात्रै बाँध्नु सक्छ है, तर बाख्रालाई चाहिँ चारवटा हुन्छ। यो चाहिँ हेर्नुहोस्, यसरी खोलेर चाहिँ तपाईँहरूलाई एकदम काम लाग्ने चिज है यो चाहिँ। हेरिहाल्नुहोस् गाइस है, काम लाग्ने चिज हो। एउटा डोरी खोलेर चाहिँ यसरी चारवटा बनाएर चाहिँ चारवटा बाख्रा बाँध्नु सकिन्छ है। यस्तो आइडियाहरू चाहिँ अब हल्का हल्का मेरोबाट सिक्दै गर्नुहोस् हो। तपाईँहरूलाई अरू पनि राम्रो राम्रो आइडियाहरू देखाउने छु। मेरो भिडियोहरू चाहिँ एकदम सेयर गरिदिनुहोस् है। यो चाहिँ अब बस्ती बस्तीसम्म पुऱ्याइदिनुहोस्, किनभने यो चाहिँ बस्तीतिर काम लाग्ने चिज हो है। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदम सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। उत्कर्ष प्रदेशबाट आएको ब्याग पनि चुडाइदिएछ ला। कसको ब्याग हो यो? आप्पो मामको ब्याग। बिमारी मान्छेको ब्याग चाहिँ चुडाएर हो। यहाँ यो अर्को आउँदैछ म्याडम।
आयो भने आफूले पुऱ्याइदियो।
ओ भगवान्,
मामा।
बिमारीलाई चाहिँ हस्पिटल देखाएर ल्याएको अरे हो।
एकैचोटि एउटापट्टिको।
के गर्नु भएको?
माम, यो कसले बनायो? एउटापट्टिको बोकिआएको थिएँ।
आजको वेदर चाहिँ एकदमै पानी आउला जस्तो हुँदैछ गाइस, हेरिहाल्नु, पानी आउला जस्तो हुँदैछ।
मन बढाएर तन बढाएर।
हेरिहाल्नु, आमा चाहिँ बिमार भएर हस्पिटल देखाइकन लिएर आएको अरे हो छोरीले।
हजुर
के हुने हो?
छे गर्नुहोस्, छे मलाई छेको है।
त्यस्तो
अन्त म चाहिँ घरमा यहाँ बाख्रा खोर बनाउँदै थिएँ कि ऊ त चुप्पो लागेर चाहिँ च्याट्टै चल्दैछ बजार हो। फेरि त्यस्तो आमा बिमार भएर चाहिँ अचानक मेरो बुढी चाहिँ हस्पिटल गएर अहिले आएको। डक्टर देखायो,
देखाए हत्तो भयो।
के भन्यो डक्टरले?
भोलि आउनु भनेको छ,
भोलि आउनु।
टेस्टहरू गर्नुपर्छ।
मचन चाहिँ हाम्रो आपाको चाहिँ हाम्रो यहाँ जोजोले लाउनु हुँदैछ है। यहाँ कति दिन भयो जोजो भनिदिनुहोस् त।
7 दिन भयो।
मचन 7 दिन भइसक्यो हो। अहिले मचन कति लाग्छ देखाउँछु तपाईँलाई। हुनु पनि बिचरा भनिदिनु नि के के गर्नुपर्छ।
खाँबो पनि आफै ल्याउनु पर्छ, टुक्राउनु पर्छ, ढोप पनि आफै खन्नुपर्छ, बोलो पनि आफै लाउनुपर्छ, चोया पनि आफै काट्नुपर्छ, साटाहरू सबै आफै खोजेर ल्याएर लाउनुपर्छ।
साटाहरूको पनि भनिदिनु नि। अनि बिचरा
दुःख यस्तो छ है जिन्दगी दुःखको।
हाम्रो जोजोलाई चाहिँ यति साह्रो मन दुखेछ बिचरा, आजदेखि त आउँदिनँ पनि भन्दैछ, एक्लै पऱ्यो अरे। अब खेतालै पाउँदैन हो हाम्रो जोजो त यहाँ अब आफ्नो मान्छे भनेर सकाइदिएको मात्रै हो।
अनि अब सक्नु चाहिँ सक्नै पऱ्यो नि त होइन, हाम्रो अब बाजेको काम त होइन।
अब त्यति चाहिँ होइन, बाजेको चाहिँ आज उता चाहिँ सक्यो, काँक्राको पछाडि लाउँछ अरे।
ए काँक्राको चाहिँ पछाडि लाउने भयो होइन। ल त्यसो भने धमाधम काम गरौँ है, तपाईँलाई देखाउँछु ल। हेर्दै गर्नुहोस् यहाँ यता चाहिँ यो छ नि, उता यो सबै हाम्रो
तैँले भिडियो गरेको चाहिँ पैसा पायो भने चाहिँ भन्ने मलाई नि बाँड्नुपर्छ है।
अहिले तपाईँ जुन चाहिँ बोल्नुभयो जो जो है, तपाईँसँग जुन चाहिँ एक दुई शब्द राख्नुभयो उहाँले बनाउनु भएको यो हो, के भन्छ मचनहरू। किनभने अब इस्कुसको सिजन भइसकेको छ, त्यस कारणले गर्दा चाहिँ यो मचनहरू बनाएको है। हेरिहाल्नुहोस् हो, बनाउँदैछ मचनहरू। म चाहिँ यहाँ कहाँनिर के गर्दैछु भन्दाखेरि चाहिँ तपाईँलाई है देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ बाख्रा खोर चाहिँ यस्तो ब्ल्याङब्लुङ भएको छ हो। अन्त यो निक्लिएर चाहिँ मकैहरू खाएर हो, अन्त पाठाहरूले, त्यसै कारणले गर्दा चाहिँ यहाँ खोरहरू यसरी बनाउँदैछु हो। र बाख्रा चाहिँ ऊ पारि देख्नु हुँदै होला है, यता छ यहाँनिर बाख्रा चाहिँ यहाँनिर चर्दैछ हो। त्यो बाख्रा सबै बाहिर निकाल्दैछु। र आजको मौसम चाहिँ एकदमै पानी आउला जस्तो हुँदैछ, हेरिहाल्नुहोस्। गाडाङ गुडुङको आवाजहरू पनि तपाईँहरूले भिडियोमा हल्का हल्का सुन्नुभयो होला है। र म चाहिँ यहाँ अब बडाबटी खोर बनाइसकिहाल्नु पर्यो भनेर चाहिँ धमाधम गर्दैछु। हेरिहाल्नुहोस्, यस्तो भएको छ खोर हो। यो चाहिँ मैले भित्रको बनाइसकेँ र अब यो बाहिर घाँस खाने बनाउनु पर्ने हो। बोकोहरू चाहिँ यहाँ चाहिँ बोकोहरू कोही सुतिरहेको छ। म पनि आज सन्डे हो, सन्डे त तपाईँहरूलाई थाहै छ, म पनि बिजी नै हुन्छु। र यहाँ म चाहिँ के गर्दैछु भने चाहिँ गर्नुपर्छ हो, के गर्नु यस्तो छ जिन्दगी हो। भनेर चाहिँ यहाँ चाहिँ पानी आउने जग्गा हो कि, त्यही कारणले गर्दाखेरि चाहिँ यो अलिक डह्रो ठुल्ठुलो डान्ठाहरू गाड्नुपर्छ हो। हेर्नुहोस् यसरी गर्दैछ चाहिँ ल यसरी गर्नुपर्छ, यसरी हो। तपाईँहरूको टक्कै यो गोबर अर्को चाहिँ यहाँनिर खन्नुपर्छ, यहाँनिर चाहिँ यहाँ लगाउनुपर्छ। घाँस चाहिँ सबै बाहिर जान्छ नि त, यसरी बनायो भने चाहिँ घाँस चाहिँ बाहिर जाँदैन हो। त्यस कारणले गर्दा चाहिँ यसरी बनाइदिएको। गाई बाख्रा पाल्नु साथीहरू एकदमै साह्रै छ हो। रम्बाले खनेर हो, मान्छेभन्दा ठुलो छ रम्बा पनि, के गर्नु, खनेर चाहिँ बस्तीमा बसिसकेपछि चाहिँ दुःख छ है गाइस। हेर्नुहोस् है, यसरी हो गर्नुपर्छ। खनेर चाहिँ धुप्पीको गाइस, धुप्पी चाहिँ खतरा खप्छ नि त। हल्का तिखो बनाएर चाहिँ यसलाई चाहिँ त्यहाँ गाड्नु ठुलो हुँदैछ नि त गाइस। यसरी खाल्टा खनेर चाहिँ माटो निकाल्नु छ। माटो निकालेर चाहिँ यहाँ फ्याल्नुपर्छ हो। र गाइस आज सन्डेको भिडियो है, तपाईहरुलाई कस्तो लाग्यो है कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई है। यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नेक्स्ट सन्डे भ्लग लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई।